स्रोत साधन छ। यसलाई हामीले बेलाकालाई 5 वर्षमा नमुना बेलाका नगरको रूपमा हेर्न सकिन्छ।
यहाँ उम्मेदवार भइरहँदा यो बेलका नगरका जनताको जीवनस्तर उकास्न, यहाँ व्याप्त चाहिँ कुरीति हटाउन, यसै गरी चाहिँ युवाहरूलाई स्वरोजगार बनाउन कस्ता कस्ता कार्यक्रम गर्छु भनेर सोच्नु भएको छ?
पहिलो कुरो त शिक्षा हो। मान्छेमा शिक्षाले चेतना ल्याउँछ। भएका विसङ्गति विकृतिको विरुद्ध जाग्नुपर्छ भन्ने कुरो चेतना हो। शिक्षामा प्राविधिक शिक्षा अति आवश्यक छ यहाँ, त्यसले स्वास्थ्यको त्यति नै आवश्यक छ। र यहाँका भएका यहाँको वास्तवमा विशेष कृषिमै आधारित छ बेलाका, उद्योग धन्दामा पनि गर्न सक्ने सम्भावनाहरू छ। त्यसले गर्दा पहिलो कुरो त हामी शिक्षामा जोड दिन्छौँ, त्यो मान्छेको चेतनामा विकास हुनुपर्छ भनेर हेरेका छौँ। शिक्षामा सँगसँगै स्वास्थ्यमा मान्छेको ठुलो कुरा छ। स्वास्थ्यका लागि स्वच्छ पिउने पानी त्यो अहिलेको आवश्यक छ यहाँ, त्यो पनि हामीले हेरेका छौँ। र कृषिमा आधुनिक हिसाबले हामीले हेरेका छौँ, कृषिलाई अत्यन्त ठुलो पूर्वाधार छ यहाँ, हरियाली फाँटहरू धेरै छ, नजिकै नदी नालाहरू छ, यहाँ नजिकै तपाईँलाई पानी चाहिँ नि हामीले जमिन मुनिबाट पानी निकाल्न सक्ने, डिप बोरिङहरू गर्न सक्ने सम्भावना भएकाले कृषिलाई नै पहिलो कुरा हामीले देख्न सक्छौँ। यहाँ चाहिँ नि भैँसी, गाई, बाख्रा, बङ्गुर लगायतका व्यावसायिक रूपमा लान सक्ने अवस्था छ। पर्याप्त मात्रामा दुध उत्पादन छ यहाँ, जन्य अन्य चाहिँ हामीले खाद्य कुराहरू उत्पादन गर्न सक्छौँ। मुख्य आधार नै हामीले हेरेका छौँ। मुख्य कुरो शिक्षा, जनचेतना ल्याउने हो शिक्षा मार्फत। त्यसपछि यहाँ भएका विसङ्गतिलाई हटाएर समृद्ध बेला बनाउनको लागि शिक्षा, स्वास्थ्य सँगसँगै बेरोजगारी युवाहरू जो हजारौँ युवाहरू बाहिर जानुभएको छ, यसलाई हामीले कृषिमा आधुनिकीकरण गर्न सक्यौँ भने आत्मनिर्भर हुनको लागि कृषिमा एउटा मेन आधार बनाएर अन्य औद्योगिक क्षेत्रमा पनि हामी लाग्न सक्ने अवस्था धेरै देखिन्छ। त्यो आधार नै मुख्य आधार हुन सक्छ।
गठबन्धन गरेर चुनावमा जानुभएको छ। गठबन्धन गर्दाखेरि गर्ने बित्तिकै चाहिँ मतदाताले तपाईँहरूलाई पत्याउँछन्?
स्वाभाविक, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। गठबन्धन भन्ने बित्तिकै अपवित्र होइन, यो राष्ट्रिय आवश्यकता हो। नेपालका विभिन्न कालखण्डमा ठुल्ठुला तानाशाहहरू राष्ट्रिय गठबन्धनबाटै सफल भएको छ, चाहे त्यो 62-63 होस्, चाहे त्यो विभिन्न अहिलेको परिषद 36-46 नै होस्, सबै वास्तवमा राष्ट्रिय गठबन्धन भएको छ। र अहिलेको आवश्यकता पनि राष्ट्रिय आवश्यकता नै हो गठबन्धन। त्यसैले हामीले बेलाका पनि हेरेका छौँ। हो, नेकपा माओवादी केन्द्र आफै पनि सक्षम छ चुनाव लड्नलाई। धेरै मतको 74मा धेरै मत झन्डै नै 1200 मत मात्रै, 1200-1500 फरकले मात्रै पछि परेको छ। हामी आफू नेपाली काङ्ग्रेस 227 मतले मात्रै फरक परेका छौँ। नेकपा माओवादी केन्द्र पनि आफू सफल छ, भएन हामी आफै पनि नेपाली काङ्ग्रेस आफै सफल छौँ, हामी एक्लै चुनाव लड्न तयार छौँ। तर यहाँ भएको अत्यन्त ठुलो विकृति, विसङ्गति यो चरम भ्रष्टाचारको लागि त्यति मात्रै अन्त्य नगरेर होइन, भोलि बेलाकालाई समृद्ध बेलाकावासी बनाउन लागि, बेलाकालाई चारैतर्फबाट विकास गर्नको लागि हामीले हेऱ्यौँ यो गठबन्धन आवश्यक छ। त्यसले गर्दा नेकपा माओवादी केन्द्रसँग एउटा जुधारू युवा साथी मनोज तामाङ जस्तो मान्छे हामीले उम्मेदवार पाएका छौँ। र यसले गर्दा हामीले भोटर्स हामीले पत्याउँछ भने काहीँ समस्या हुनसक्छ, कसरी यहाँ कुरा आएछ, कसरी हामीले चाहिँ नि हँसिया भोट हाल्छौँ भन्ने कुरा माओवादी भोटर पनि एकै नेपाली कङ्ग्रेसको भोटर पनि आएछ र माओवादी केन्द्र पनि आएछ, तर त्यसमा हामी सफल छौँ। वास्तवमा यो राष्ट्रिय आवश्यकता हो र बेलाकाको आवश्यकता पनि हिजो रहेको चरम भ्रष्टाचार, विकृति, व्यथिति, स्वेच्छाचारीको अन्त्य गर्न पनि हाम्रो यो गठबन्धन हो है भन्नको लागि हामीले त्यो खालको स्कुलिङ गरेका छौँ, भोटर्समा पुगेका छौँ। हामीले यसपल्ट चुनाव जित्न मात्रै होइन, भोलि समृद्ध बेलाका बनाउन लागि यहाँ रहेका अत्यन्त गरिबीको समस्या हल गर्न पनि हाम्रो चाहिँ आवश्यक हो। तपाईँहरूले यसपल्ट हामीलाई चाहिँ चिन्ह होइन, स्वभाव होइन, पार्टी मात्रै होइन भन्ने हिसाबले हामी बुझाएका छौँ। हो, हाम्रो चाहिँ झन्डा फरक छ, मत चिन्ह फरक छ, विचार फरक होला, तर समग्र बेलाकावासीलाई एक बनाएर विकास गर्नको लागि, बेलाकाको समृद्ध विकासका लागि, सुखी बेलाका बनाउनलाई हाम्रो विचार एक छ, हाम्रो बाटो एक छ भन्ने कुराले हामीले विश्वास दिलाएका छौँ र उहाँहरू विश्वस्त हुनुहुन्छ कि यसपल्ट गठबन्धन उहाँहरूले विजय गर्नुहुन्छ।
बेलकाका।